धन्यवाद सभामुख महोदय। मान्यज्यूहरू जसले विषय उठाउनु भएको छ, म सबैलाई धन्यवाद दिन चाहन्छु। हामी हिजो रातिपछि एउटा नयाँ सहमतिबाट अगाडि बढेका छौँ र अब यो सदनले एउटा स्वाभाविक प्रक्रियामा आफ्नो कामलाई अगाडि बढाओस् भनेर प्रतिपक्षी दलको मागलाई पनि ध्यान दिएर मैले यहाँ सदनमा आफ्ना कुरा राखिसकेको छु। मुख्य कुरा यो अब विषयलाई यो हारजितको विषय बनाउने भन्दा पनि हामी सबैले एउटा सहमतिको आधारमा अगाडि बढ्नु पर्दछ। त्यो दिशातर्फ जान म सबैलाई अनुरोध गर्न चाहन्छु। निश्चित रूपमा मैले आफ्नो जवाफ दिने क्रममा पनि 57 साल श्रावण 10 गते राति यो डाक्टर गोविन्द केसी र सरकारको बिचमा 9 बुँदे सहमति भएको कुरा सदनमा मैले रेकर्ड गराइसकेको छु र यो पनि मैले भनेको छु कि यसमा भएको सहमतिको आधारमा यसलाई मन्त्री परिषदमा लैजानुपर्छ र मन्त्री परिषदमा लगिसकेपछि स्वाभाविक रूपमा मन्त्री परिषदले यसबारेमा जे फैसला गर्छ त्यसलाई यो सम्मानित सदनमा हामी ल्याउनेछौँ। यो जानकारी पनि म गराउन चाहन्छु। विधेयकको सन्दर्भमा यो संसदीय प्रक्रिया बमोजिम नै विभिन्न सहमति भएका विषयहरूलाई अगाडि बढाउने सहमति भएको हुनाले एउटा विषय यो सम्मानित सदनकै विषयभित्र पर्दछ। अन्य छवटा जे विषयहरू छन् ती विषयहरूको सन्दर्भमा यिनीहरूलाई सरकारले प्राथमिकताको रूपमा अगाडि बढाउने विषय पनि मैले यहाँ राखिसकेको छु। दुईटा बुँदाहरू जसको बारेमा यो मन्त्री परिषदमा अनुमोदनमा लैजानुपर्छ भन्ने एउटा बुँदा हो र एउटा बुँदाको सन्दर्भमा सर्वोच्च अदालतबाट अन्तरिम आदेश भएकाले हाल केही गरिरहनु नपर्ने भन्ने भएकाले मैले यसको अरू विस्तृत कुरामा म जान चाहिनँ। यो वास्तवमा 9 बुँदे सहमति सार्वजनिक भइसकेको छ, मैले यहाँ पनि यो विषयमा राखेको छु। अन्य कतिपय विषयवस्तुहरू मान्यज्यूहरूले राख्नु भएको छ। म जब यो सहमति मन्त्री परिषदमा जान्छ यसको सेरोफेरोमा उठेका जे जति विषय छन्, चाहे जुम्लाको विषय होस्, चाहे दुर्गा प्रसाई ज्यूको बारेमा होस्, चाहे राजीनामा दिनुभएको कानुन मन्त्रीज्यूको बारेको कुरा होस् अथवा बङ्गलादेशमा पढिरहेका विद्यार्थीहरूको विषयमा होस्, यी सबै विषयहरूको बारेमा निश्चित रूपमा अहिले मैले यहाँ जवाफ दिनु अगाडि मन्त्री परिषदमा यसको बारेमा छलफल गरिसकेर नै यो सम्मानित सदनलाई हामी फेरि प्रश्न पार्नेछौँ। कतिपय विषयहरू को बारेमा जस्तो अहिले हामी विरोधको सूचना योभन्दा पछाडि हामी जुन विधेयकको बारेमा जान्छौँ, विधेयक जो आइसकेको छ त्यो विधेयकलाई परिमार्जन परिष्कार गर्ने क्रममा यो सम्मानित सदनले यी भएका सहमतिलाई दृष्टिगत गरेर नै अगाडि बढ्ने एउटा राजनीतिक सहमति भएको कारणले संसदको यो सर्वोच्चता, संसदको गरिमालाई ध्यान दिएर नै हामी अगाडि बढ्नेछौँ। अहिले विरोधको सूचना दिने मान्यज्यूहरूको सन्दर्भमा पछिल्लो बेलामा सरकारको तर्फबाट जवाफ दिने सन्दर्भमा पनि यी कुराहरूलाई आधार बनाइने कुरा म राख्न चाहन्छु। र यहाँ अहिले म यो पनि भन्न चाहन्छु कि थप जुम्लाको घटनाको बारेमा थप अध्ययनै गर्नुपर्ने छ भन्ने लाग्यो मन्त्री परिषदलाई भन्ने त्यसबारे आवश्यक निर्णय गर्नेछ। तर प्रहरी हेडक्वार्टरको तर्फबाट, गृहको प्रवक्ताको तर्फबाट, रक्षा मन्त्रीको तर्फबाट यसबारेमा विषय प्रष्ट पारिसकेको कारणले गर्दाखेरि म विशेष त यो बारेमा विषय उठाउनुभएका मान्यज्यूहरूलाई विनम्रतापूर्वक ती उठेका विषयहरूमा पनि ध्यान दिइदिन म अनुरोध गर्छु। र फेरि एकपटक म यो स्वास्थ्य शिक्षा मौलिक हकमा राखिसकेको अवस्थामा असोज 3 गतेभित्र हामीले यसबारेमा ऐनहरू निर्माण गर्नुपर्ने ज्यादै महत्त्वपूर्ण जिम्मेवारीमा हामी छौँ र यो सम्बन्धित सङ्घीय संसदले नै यसबारेमा निर्णय गर्ने भएको हुनाले हामी संसदकै प्रक्रिया र बाटोद्वारा संविधानका मर्महरूलाई अगाडि बढाउनको लागि आफ्नो ठाउँबाट भूमिका खेल्यौँ। पटक पटक अनसन बसिराख्ने स्थिति नआओस् भनेर नै हामीले वास्तवमा प्रतिस्थापन विधेयकको रूपमा ल्याएका थियौँ। म यो पनि भन्न चाहन्छु कि वास्तवमा हामीले यो विधेयक ल्याएपछि डाक्टर साहब अनसनमा बस्नुभएको होइन, उहाँ अगाडि नै त्यो मानसिकतामा जानुभएको थियो। त्यो पनि फेरि प्रतिपक्षी दलको कोणबाट यो उठेको कारणले मात्रै मैले भन्न खोजेको हुँ। र फेरि हामीलाई नर्मल प्रक्रियाबाट विधेयक ल्याउनको लागि प्रतिपक्षी दलको कोणबाट एउटा सहमति भएपछि हामी त्यो प्रक्रियामा गएका थियौँ।
जे भए पनि यो बिचमा यो सवालमा विभिन्न ढङ्गले आन्दोलन भए, विभिन्न ढङ्गले छलफलहरू भए, सदनमा यो विषयले पर्याप्त रूपमा चाहिँ स्थान प्राप्त गर्यो। स्वयं प्रधानमन्त्री र अन्य महत्त्वपूर्ण व्यक्तिहरूले अग्रसरता देखाएर एउटा सहमति गरिसकेको सन्दर्भमा अब हामी त्यो सहमतिलाई कार्यान्वयन गर्ने गरी अगाडि बढ्नको लागि सबै मान्यज्यूहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दै यहाँहरूले उठाउनुभएका कतिपय विषयहरूमा मन्त्री परिषदमा छलफल गरेपछि आवश्यक जवाफ दिने पनि म विश्वास दिलाउन चाहन्छु। धन्यवाद।